नमस्कार, सदा झैँ आज पनि म तपाईहरुलाई एक थप मोटिभेसन भिडियो लिएर आएको छु। कृपया हाम्रो च्यानल लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हामी कोही पनि पूर्ण छैनौँ र हामी एक्लै कोही पनि सम्पन्न हुन सक्दैनौँ। केही कुरा प्राप्त गर्न वा हामीले लक्ष्यमा गन्तव्य पुग्न हामी सेयरिङ गर्नु अनिवार्य छ। आफूले जानेको कुरा सेयरिङ गर्नु अनिवार्य छ वा गुमाउनु अनिवार्य छ। शिक्षा पाउनको लागि समय गुमायौँ, स्किल पाउनको लागि समय गुमायौँ, आज फेरि त्यही समय गुमाउँदै पैसा पाइरहेका छौँ वा नलेज पाइरहेका छौँ वा मान सम्मान इज्जत पाइरहेका छौँ। हो, केही पाउनको लागि केही गुमाउनु अनिवार्य छ या केही पाउनको लागि सेयरिङ गर्नु अनिवार्य छ। तपाईँ भन्नुहुँदो म कलाकार, म गायक, म सङ्गीत, मलाई के को कसको आवश्यकता या किन म पूर्ण छैन? होइन, तपाईँ कलाकार हुनुहोस्, गायक हुनुहोस् या नाट्य क्षेत्रमा हुनुहोस्, तपाईँ कहीँ पनि कवि हुनुहोस्, कुनै पनि फिल्डमा तपाईँ एक्लै पूर्ण हुनुहुन्न। यति कुरो बुझ्नुहोस्। तपाईँले केही पाउनको लागि तपाईँमा भएको चिज सेयरिङ गर्नु नै आवश्यकता छ। तपाईँ पूर्ण हुनको लागि तपाईँमा भएको कला गला जेसुकै होस् त्यो सेयरिङ गर्नु आवश्यकता छ। यदि गायकले स्टेजमा गएर त्यो 10 मिनट गीत नगाउने हो भने त्यो दर्शकले मनोरञ्जन लिन सक्दैन। हो, उसले केही पैसा वा केहीसँग उसले आफूमा भएको कला सेयरिङ गर्यो। कुनै पनि व्यक्ति कुनै पनि फिल्डमा पूर्ण रूपमा सेयरिङ छैन। मसँग टन्न धन सम्पत्ति छ, होइन म त पूर्ण छु, होइन। तपाईँले धन सम्पत्ति प्राप्त गर्न नि केही न केहीसँग सेयरिङ गर्नुभयो, उसै प्राप्त भएन। व्यापार गर्नुहोला, त्यहाँ पनि तपाईँले टाइम सेयरिङ गर्नुभयो, व्यापार आफूसँग भएको खाद्य पदार्थ सेयर गर्नुभयो, त्यहाँबाट पो पैसा आयो त। हो, फेरि आज तपाईँ त्यही पैसा सेयरिङ गरेर अर्को मनोरञ्जन किन्दै हुनुहुन्छ, खाद्य पदार्थ किन्दै हुनुहुन्छ, विलासिताका स्रोत साधन किन्दै हुनुहुन्छ। हो, हरेक व्यक्तिलाई केही न केही प्राप्त गर्नको लागि सेयरिङ गर्नु जरुरी छ। हो, म आज तपाईँलाई उसै भनिरहेको छैन, यो तपाईँसँग भएको जे छ त्यो सेयरिङ गर्नुहोस्, आजैबाट गर्नुहोस्, अहिल्यैबाट गर्नुहोस्। यदि तपाईँले केही प्राप्त गर्नको लागि मान सम्मान इज्जत पैसा जेसुकै प्राप्त गर्नको लागि पनि तपाईँमा भएको केही न केही सेयर गर्नुहोस्। ओ, तपाईँलाई किताब लेख्न आउँछ, किताब लेख्नुहोस्, गायन आउँछ गीत गाउनुहोस्, सङ्गीत आउँछ सङ्गीत भर्नुहोस्। तिनै कलाकारले आफ्नो कलालाई सेयरिङ गरेरै आज हामी हलमा फिल्म हेर्न 3 घन्टा बिताउँछौँ। उनीहरूलाई नि केही फाइदा छ, तपाईँलाई नि केही फाइदा छ र मलाई पनि केही फाइदा छ। हरेक चिजलाई सेयरिङ गर्न सिक्नुहोस्। तिनै प्रसिद्ध व्यक्तिहरूले आफ्नो जीवनी सेयर गरेकाले आज धेरैले त्यो सिको गर्न पाएका छन्। मार्क जुकरबर्ग, बिल गेट्स, यदि हामीले उनीहरूले जीवनी लेख्दैनथे भने कहिले आज हामीले उनीहरूको कुरा सेयरिङ गर्न पाउँदैनथ्यौँ वा उनीहरूको जीवनी आज हामीलाई थाहा हुने थिएन। त्यसैले केही प्राप्त गर्नको लागि तपाईँमा जे छ त्यो सेयरिङ गर्न आजैबाट सुरु गर्नुहोस्। कविता लेख्नुहोस्, कथा लेख्नुहोस्, नाटक लेख्नुहोस्, तर लेख्न सुरु गर्नुहोस्। अहिले सेयरिङ गर्ने धेरै माध्यम छ, धेरै सजिलो छ, जुन आजभन्दा 5 वर्ष अगाडि यो थिएन। युट्युबमा हाल्नुहोस्, फेसबुकमा हाल्नुहोस्, ट्विटरमा हाल्नुहोस्। जब तपाईँको परिचित हुनको लागि, तपाईँमा भएको कला तपाईँ बिकाउनको लागि अहिले केही पनि गाह्रो छैन, जुन आजभन्दा 5 वर्ष पहिला थियो। सञ्चार प्रविधिले हामीलाई यति नजिक र यति छोटो बनाइदिएको छ कि हाम्रो आफ्नै अस्तित्व लोप हुने अवस्थामा पनि पुर्याइदिइरहेको छ। त्यसैले मलाई यो आउँदैन, मलाई त्यो गायकको जति राम्रो आउँदैन, हो, तपाईँलाई त्यसोको जति पुग्नु भएको छैन, तर कमसेकम तपाईँ स्टार्टिङ रूपमा त हुनुहुन्छ। स्टार्ट गर्नको लागि त्यो अवस्थामा तपाईँ जिनियस बन्नको लागि स्टार्ट गर्नु त पर्छ, उसै त जिनियस बनिँदैन नि। हो, तपाईँमा जे छ कला, गला, स्किल, नलेज, त्यो हरेक कुरालाई सेयर गर्नुहोस्, आजैबाट गरिहाल्नुहोस्। यदि तपाईँले सेयर गर्नुहुन्न, म आफैमा पूर्ण छु, मैले जानेको म आफैलाई राख्छु भन्नुभयो भने तपाईँ कहिल्यै पनि प्रुभ हुन सक्नुहुन्न, या तपाईँ कहिल्यै पनि त्यो ठाउँमा प्रुभ गर्न सक्नुहुन्न। मलाई सेयर गर्ने माध्यम छैन, हजारौँ छ सेयर गर्ने, मात्र तपाईँको चाहना हुनुपर्छ। यदि तपाईँको चाहना तपाईँले चाहनुभयो भने सेयर गर्ने माध्यम तपाईँलाई हजारौँ तपाईँको अगाडि छन्, मात्र तपाईँले त्यसमा आफू प्रतिबद्धता भएर लाग्नु पर्दछ। धन्यवाद।